पर्यटन मन्त्री प्रेम आलेको अश्लील गाली सामाजिक सञ्जालमा भाइरल। के थियो अडियोमा? सम्पूर्ण अडियो तपाईमाझ प्रस्तुत गर्दछौँ। आफूमाथि षड्यन्त्र सुरु भएको प्रेम आलेको स्पष्टोक्ति। प्रधानमन्त्री शेरबहादुर देउवाले भने भोलि संसदमा एमसीसी टेबल हुने कुरामा विश्वस्त छु। संसदमा एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने कंग्रेसको निर्णय। सभामुखलाई प्रधानमन्त्रीको फोन, कार्यव्यवस्थाको बैठक राख्नुहोस्। बाह्य मुलुकको प्रभाव र भ्रष्टाचारका कारण नेपालमा एमसीसी सम्झौता संसदबाट अनुमोदन नभए नेपालीहरूका लागि दुःखदायी विषय भएको अमेरिकाको भनाई। अमेरिकाले भन्यो हामीले नेपाली नेतालाई धम्की दिएका छैनौँ। निर्वाचनमा आवश्यकता अनुसार गठबन्धन हुन सक्ने कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। रुस युक्रेन तनावको बहानामा बजारमा उच्च मूल्य वृद्धि। सिजीलाई टेलिफोन सेवाको लाइसेन्स दिन गृह कार्य सुरु। त्रिभुवन विश्वविद्यालयको दुःखलाग्दो अवस्था, 2 वर्षमा 200 दिन तालाबन्दी, पढाइभन्दा बढी तालाबन्दी। अब दिल्ली जानका लागि PCR report नचाहिने। स्वदेशमै एउटा कम्पनी चल्नुको सकारात्मक प्रभाव, पिरो चाउचौले किनिदियो अखबरे, एक वर्षमै 40 लाखको व्यापार। दाङमा टिप्परको ठक्करबाट महिलाको मृत्यु, स्थानीयद्वारा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। सिसाडोल जाने सडकमा आन्दोलन, उठ्न छाड्यो काठमाडौँको फोहोर। उत्तर कोरियाका नेता इलको नाममा राखिएको फूल नफुलेपछि मालीलाई सजाए। छोरीलाई करणी गर्ने अभियुक्त 15 वर्षपछि पक्राउ। नेपाली क्रिकेट टिमलाई झड्का, करण केसीले ग्लोबल क्वालिफायर गुमाउने र T20 वरीयतामा नेपाल एक स्थान तल झर्यो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई गरेको अश्लील गाली सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। आफू विरुद्ध फेसबुकमा जथाभावी किन लेखेको भन्दै मन्त्री आलेले ओली विरुद्ध खनिएका छन्। आलेले उनी बसेको मुम्बईको ठेगाना माग्दै त्यहीँबाट उठाइदिने र हातखुट्टा काटिदिने धम्की समेत दिएको सुनिन्छ। यो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। पहिले यो अडियो सुन्नुहोस्।
कहाँ हुनुहुन्छ तपाईँ?
म इन्डियातिर छु।
अनि तपाईँको त्यो कमेन्ट हेरेँ मैले, के लेख्यो त्यस्तो यार?
होइन हजुर, हामीले पनि यस्तो आश गरेको थिएनौँ, के गर्नु।
कस्तो आश?
तपाईँबाट यस्तो हुन्छ भन्ने आश लागेको थिएन के।
भन्न तेरी मैले के गरेको छु?
के गरेको छु?
भन तेरी। तँलाई बाँच उठाउँछ, तँलाई कुन ठाउँमा छस् भन् त?
के आउनु त, अब यता हो, मुम्बई छु म।
तेरी भन् त, ठाउँ भन् त, कुन ठाउँ हो मुम्बई? मुम्बई कहाँ हो भन् त?
म
तँलाई त्यहीबाट उठाएर ल्याउँछ तेरी।
आउनु, आइज न, आइज न मुला त, मुला बेसरम तस्कर, तस्कर मुला।
तेरो छैन त कुन ठाउँ हो तेरो भन् त? मुम्बई कुन ठाउँ हो भन् त कुकुर?
आन आइज न, जहाँ आउने आउन।
भन् त कुकुर कुन ठाउँ हो?
मुला बेसरम, लाज छैन, मन्त्रीको लागि बेची खाने तस्कर साले, हैट भक बेसरम।
जे पायो त्यो लेख्छस् साला कुकुर, तँलाई खुट्टा उट्टा काटेर साला प्याक गरेर हालिदिन्छु
अब सुन्न त के गर्छस् त मुला भन्न?
साला।
त होस् के त हो चुतिया साले तस्कर, 9 महिना जेल बसेर आएको होइन मुला, मलाई सिकाउँछस्?
त साला तेरी टोयलेट सफा गर्छस्, रड्डी बलियो बोल्छस्
त मुला जस्तो होइन के, त मुला जस्तो होइन के, म मन्त्री त्यो चर्पी सफा गरेर खाने आइज न, म के काम गर्छु हेरेर हेर पहिला।
साला। ल भन्
तर
त, भन् त कुकुर,
भाग खाते
तँलाई त्यहीबाट उठाइदिन्छु।
के गर्छ आएन, एकै लात्ती हाने, एकै लात्ती हानेपछि उता गिर्ने जस्तो छस् मुला।
कुन ठाउँमा छस् भन् त? बम्बई कुन ठाउँमा छस् भन् त कुकुर?
छु भनेर आइज न,
तेरी त्यो ठेगाना पठा त,
अन्धेरी छु, अन्धेरी अन्धेरी, तेरो को मान्छेले पठाउने पठाके।
तेरो ठेगाना पठा त तेरी
अरे ठेगाना सुन्न, तँलाई ठेगाना भन्छु नि त, तेरो मान्छेको नम्बर they, म नम्बर पनि दिएको छु त हेर्न।
लोकेसन पठा त कुकुर,
अरे नम्बर नि मेसेन्जरमा दिएको छु हेर्न मुला, नम्बर दिएको छु, नम्बरमा कल गर भन्।
रन्डीको छोरा साला तेरी मा।
पक्न अब त कति भाइरल सुन्न, त कति भाइरल हुन्छ हेर्दै जा रुख।
मन्त्री आलेका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मीका अनुसार एमाले सांसदहरूले फ्लोर क्रस गरेर कंग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि आले विरुद्ध ओलीले फेसबुकमा जथाभावी लेखेका थिए। त्यसपछि उनीहरूले आलेलाई म्यासेन्जरमा फोन पनि गरेका थिए। त्यही क्रममा भएको संवाद अहिले सार्वजनिक गरिएको आलेका प्रमुख स्वकीय सचिव रेग्मीको भनाइ छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले विरुद्ध तथ्यहीन आरोप लगाएर बदनाम गराउन खोजिएको भन्दै उनको सचिवालयले आपत्ति जनाएको छ। निरन्तर रूपमा मन्त्री आले तथा नेकपा एकीकृत समाजवादीका नेताहरू विरुद्ध सामाजिक सञ्जालमा असभ्य टिप्पणी गरिएको भन्दै पर्यटन मन्त्री आलेका प्रमुख स्वकीय सचिव हेमन्त गिरीले विरोध जनाएका छन्। सार्वजनिक पदमा नहुँदाका बखत भएका अनौपचारिक एवं व्यक्तिगत विषयलाई अनाधिकृत रूपमा बाहिर सार्वजनिक गरी मन्त्रीको छविमा आँच आउने काम गरिएको भन्दै दोषीमाथि कडा कारबाही गर्न स्वकीय सचिव रेग्मीले आग्रह गर्नुभएको छ। मन्त्री आलेमाथि सुदूरपश्चिम प्रदेशको अछाम घर भई हाल भारतको मुम्बई बस्दै आएका जगत ओलीको नामबाट निरन्तर रूपमा उनीमाथि ब्ल्याकमेल गर्ने, उनलाई उत्तेजित गर्ने र सोही विषयलाई सामाजिक सञ्जालमा राख्ने तथा धम्काउने काम भएको भन्दै सचिवालयले खेद प्रकट गरेको छ। मन्त्री आलेले पछिल्लो समय जनमुखी काम गरेर लोकप्रिय हुन थालेपछि आत्तिएका केही व्यक्तिले मन्त्री आले विरुद्ध षड्यन्त्रपूर्वक उत्तेजित पार्न खोजिएको भन्दै त्यस्तो भ्रममा नपर्न आम समुदायलाई आग्रह समेत गरेको छ। नेता आले समाजवादीमा आबद्ध भएपछि पूर्व पार्टीका कार्यकर्ताले उनी विरुद्ध सामाजिक सञ्जालमा गाली गलौज गर्नुका साथै पटक पटक मानसिक तनाव दिने र अश्लील शब्द प्रयोग गर्दै आएको प्रति पनि सचिवालयले दुःख व्यक्त गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी बारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा तीन नेताबीच एमसीसी परियोजनालाई कसरी अगाडि बढाउने भन्ने बारे मंगलबार बिहान छलफल भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबारको बैठकमा एमसीसी पेश गर्न चाहनु भएको छ, तर प्रचण्ड र नेपालले भने केही समय पर्खिन भन्नुभएको छ। मंगलबारको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोगबारे समेत छलफल भएको थियो। अवरुद्ध प्रतिनिधि सभा बैठक सुचारू र एमसीसीलाई संसदमा कसरी अगाडि बढाउने भन्ने विषयमा सोमबार सभामुख अग्नि सापकोटाले सर्वदलीय बैठक बोलाएका थिए। बैठकपछि सभामुख सापकोटाले दलहरूबीच सहमति भए आफूले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा टेबल गर्न नरोक्ने बताउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। मंगलबार नेपाली कंग्रेस संसदीय दलको बैठकमा उहाँले आफूले सभामुख अग्निप्रसाद सापकोटासँग यस विषयमा छलफल गरेको र एमसीसी सम्झौता टेबल हुनेमा विश्वस्त रहेको बताएको कांग्रेस महामन्त्री गगन थापाले जानकारी दिनुभयो। मैले सभामुखसँग यस विषयमा परामर्श गरेको छु र म भोलि टेबल हुन्छ भन्ने कुरामा विश्वस्त छु। कंग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले संसदमा टेबल भइसकेपछि सबै राजनीतिक दलहरूले यो सम्झौताको पक्षमा अनुमोदन गर्ने बताउनु भएको छ। सत्तारूढ नेपाली कंग्रेसले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदमा टेबल गरेर अनुमोदन गर्नुपर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको कंग्रेस संसदीय दलको बैठकले एमसीसीलाई संसदमा अगाडि बढाउनु पर्नेमा जोड दिएको छ। प्रधानमन्त्री समेत रहनुभएका कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले सभामुखलाई फोन गरेर आफूले एमसीसी अगाडि बढाउनुपर्छ भनिरहेको जानकारी गराउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सभामुख अग्निप्रसाद सापकोटालाई टेलिफोन गरी कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउन आग्रह गरेका छन्। देउवाले मंगलबार सभामुख सापकोटालाई टेलिफोन गरी प्रतिनिधि सभा बैठकका कार्यसूची तय गर्न समितिको बैठक बोलाउन आग्रह गरेको प्रधानमन्त्री निकट कंग्रेसका एक नेताले जानकारी दिए। प्रतिनिधि सभा बैठक बुधबार बस्ने तय भएको छ, तर कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने नबस्ने तय भएको छैन। प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल हुने सम्भावना छ। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुका अनुसार भोलिको बैठकमा एमसीसी टेबल गरौं भन्ने प्रस्ताव कंग्रेसले गरेको छ। संयुक्त राज्य अमेरिकाले एमसीसी सँगको सम्झौता फागुन 16 भित्र संसदबाट अनुमोदन नभए अमेरिका र नेपालको सम्बन्ध प्रभावित हुने चेतावनी पुनः दिएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले फेरि डेडलाइन सम्झाउँदै चेतावनी दिएका हुन्। उनले चीनको नाम नलिइकन चीनको चलखेलमा नेपालको संसदबाट एमसीसी अनुमोदन हुन ढिलाइ भएको संकेत गरेका छन्। एमसीसी सहयोग परियोजना संसदबाट अनुमोदन गर्ने वा नगर्ने नेपालको स्वैच्छिक र सार्वभौम निर्णयको कुरा हो, तर यसले द्विपक्षीय कूटनीतिक सम्बन्धमा प्रभाव पार्नेछ, भारतीय पत्रिका हिन्दुस्तान टाइम्ससँगको कुराकानीमा भनेका छन्। बाह्य मुलुकको प्रभाव र भ्रष्टाचारका कारण नेपालमा एमसीसी सम्झौता संसदबाट अनुमोदन हुन नसकेको हो भने त्यो अमेरिकाका लागि निकै दुःखदायी विषय हुनेछ। नेपाली जनताका लागि यो क्षतिको विषय हुनेछ। उनले फागुन 16 भित्र एमसीसी सम्झौता अनुमोदन गर्न नेपाललाई पत्र मार्फत अमेरिकाले आग्रह गरिसकेको पनि बताए। अमेरिकाले नेपालमा एमसीसी परियोजना विरुद्ध भ्रमपूर्ण सूचना फैलाउन चीनले उकासेको, लगानी गरेको वा प्रोत्साहित गरेको आरोप पनि लगाएको छ।
नेपालका लागि अमेरिकाका राजदूत ल्यान्डी बेरीले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट अनुमोदन गर्ने सिलसिलामा अमेरिकाले MCC अनुमोदनका सन्दर्भमा धम्की दिएको भन्ने आएका टिप्पणीहरूको जवाब दिँदै सोमबार राजदूत बेरीले भनेका छन्, हामीले नेपाली नेताहरूलाई धम्की दिएको भन्ने कुरा असत्य हो। हामीले त नेपाललाई आफ्ना प्रतिबद्धताहरू पालना गर्न आग्रह मात्रै गरेका छौँ। राजदूत बेरीले अगाडि भनेका छन्, MCCलाई नेपाली नेताहरूले अनुमोदन गर्ने कि नगर्ने भन्ने विषय नेपाल एक सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा गर्ने निर्णय हो भन्ने विषय नेपाल एक सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा रहेकाले यो निर्णय नेपाल एक्लैको निर्णय हुने बताएका छन्। केही समय अगाडिसम्म कुनै पनि हालतमा गठबन्धन नहुने बताउँदै आउनुभएका नेपाली कंग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार गठबन्धन हुने बताउनु भएको छ। बनेपा स्थित नेपाली कंग्रेस काभ्रे प्लान्चोकको सोमबार साँझ नेता कार्यकर्तासँगको भेटमा थापाले केन्द्रीय निर्देशनले स्थानीय तहको निर्वाचनमा कुनै असर नगर्ने समेत दावी गर्नुभयो। कुन पालिकामा कुन दलसँग गठबन्धन गर्ने भन्ने कुरा पालिकाका समिति, जिल्ला कार्यसमिति लगायत जिल्ला तहबाटै निर्कोल गर्ने हो। यसो गर्दा मात्रै उपलब्धि हासिल गर्न सकिन्छ। केन्द्रबाट निर्देशित गठबन्धनले स्थानीय निर्वाचनमा अपेक्षित उपलब्धि प्राप्त गर्न निकै गाह्रो हुने उहाँले बताउनुभयो। यस्तै नेता थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग स्वाभाविक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँमाथि थुप्रै आरोप छन्, न्यायालयलाई ध्वस्त पार्ने उहाँकै भूमिका हो। उहाँले आफू निकै अगाडिदेखि प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोगको पक्षमा रहेको समेत दावी गर्नुभयो। नेपालमा मूल्य वृद्धिको लागि जे पनि बहाना चल्ने गर्छ। यतिबेला रुस युक्रेन तनावको बहानामा उच्च मूल्य वृद्धि भइरहेको छ। रुस र युक्रेन बीचको तनावलाई बहाना बनाउँदै व्यापारीहरूले सबै प्रकारका खाद्यान्नमा उच्च मूल्य वृद्धि गरेका छन्। महँगीले उपभोक्ता मारमा परिरहेका बेला प्रधानमन्त्रीले सम्हाल्दै आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने बजारमा हस्तक्षेप बढाउन सकेको छैन। आयातित कच्चा पदार्थको मूल्य महँगिएको भन्दै 2 साता अघि मात्रै उद्योगीले खाने तेलको मूल्य बढाएका थिए। नेपाल वनस्पति घिउ तेल उत्पादक संघका अनुसार कच्चा पदार्थ महँगो हुँदा सबै प्रकारका तेलमा प्रति लिटर 15 रुपियाँसम्म मूल्य बढाइएको छ। खाने तेलमा भएको मूल्य वृद्धिको एक साता नबित्दै बजारमा दुध र दुधबाट बनेका सबै प्रकारका परिकारको मूल्य बढेको छ। दुधको मूल्य लिटरमा 9 देखि 20 रुपियाँसम्म वृद्धि हुँदा पनिर, घिउ, दही जस्ता दुग्ध पदार्थको कम्तीमा 10 देखि बढीमा 100 रुपियाँसम्मले बढेको नेपाल डेरी उद्योग संघले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा नेपाल खुद्रा व्यापार संघले पठाएको विवरण अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा धेरै प्रकारका खाद्य वस्तुको मूल्य थोकमै वृद्धि भएको छ। दाल, गेडागुडी, चिनी, मैदा, आटा जस्ता अत्यावश्यक वस्तुको मूल्य बढ्दा कोरोना महामारीका कारण आर्थिक अवस्था कमजोर बनिरहेका बेला सर्वसाधारणको भान्सा थप महँगो बन्न पुगेको छ। उपभोक्ता अधिकार कर्मीहरूका अनुसार बजार हस्तक्षेप गर्न केन्द्रीय सरकारका निकाय, प्रदेश र स्थानीय तह जिम्मेवार नबन्दा निर्माण सामग्रीदेखि सबै खाले वस्तुको मूल्य बढिरहेको छ। रसिया र युक्रेन बीचको आपसी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको तेल उद्योगीहरूको तर्क छ। तेलको कच्चा पदार्थ आयात हुने ब्राजिलमा मौसम प्रतिकूल हुनाले पनि तेलको मूल्य बढिरहेको उनीहरूको भनाइ छ। नेपाल वनस्पति घिउ तेल उत्पादक संघका निवर्तमान अध्यक्ष विकास दुग्गडका अनुसार रुस युक्रेन तनावको असर बजारमा अझै बढ्न सक्ने संकेत गर्छन्। तोरी, भटमास, सनफ्लावर सबै प्रकारका तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमै बढेको छ। नेपाली बजारमा त्यसैको प्रभाव देखिएको छ। दुग्गडले भने लिटरमा 10 देखि 15 रुपियाँ सबै प्रकारका तेलको खुद्रा मूल्यमै बढेको छ। सरकारले चौधरी ग्रुपको सीजी टेलिकम टेलिकम्युनिकेसनलाई टेलिकम सेवाको आधारभूत टेलिफोन सेवा अनुमति पत्र, मोबाइल सेवाको लाइसेन्स दिन गृह कार्य थालेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले नै सीजीलाई लाइसेन्स दिने वातावरण बनाउने गरी नेपाल दूरसञ्चार प्राधिकरणसँग राजपत्रबारे सुझाव नै मागेको छ। झण्डै 5 वर्ष अघि नै मन्त्रीपरिषद बैठकले सीजी टेलिकमलाई लाइसेन्स दिने निर्णय गरिसकेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा मन्त्रीपरिषद बैठक 2074 जेठ 15 मा आधारभूत टेलिफोन सेवाको लाइसेन्स दिन तोकिएका पूर्व शर्त पूरा नगरी सीजीलाई लाइसेन्स दिने निर्णय गरेको थियो। सीजी टेलिकम प्रणालीलाई आवश्यक शर्त तोकेर आधारभूत टेलिकम सेवाको अनुमति प्रदान गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय भएको थियो। तर सो निर्णय राजपत्रमा प्रकाशित नै भएन, जसका कारण सीजी टेलिकमले अहिलेसम्म लाइसेन्स पाउन सकेको छैन। अहिले सरकारले नै प्राधिकरणलाई सरकारको सोही निर्णय राजपत्रमा प्रकाशित गर्दा कस्ता विषयहरू उल्लेख गर्ने भनेर पत्र काटेर सोधेको छ।
तत्कालीन मन्त्रीपरिषदको निर्णय राजपत्रमा प्रकाशित गर्दै उल्लेखित गर्नुपर्ने विषयबारे राय मागेको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिनुभयो। कानून अनुसार प्राधिकरणले राजपत्रमा रहनुपर्ने बुँदा बारेको मस्यौदा गरेर मन्त्रालयमा राय पठाउने उहाँले बताउनुभयो। देशको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय। तर तपाईलाई थाहा नहुन सक्छ, त्रिभुवन विश्वविद्यालयमा पढाइभन्दा तालाबन्दी बढी हुन्छ। उच्च शिक्षाका 80% भन्दा बढी विद्यार्थी अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालयमा पछिल्लो 2 वर्ष यता करिब 200 दिन तालाबन्दी भएको छ। विद्यार्थी र प्राध्यापकहरूको विभिन्न संगठनले गरेको तालाबन्दीका कारण दैनिक कामकाज मात्र ठप्प नभएर विश्वविद्यालयको दीर्घकालीन लक्ष्य र योजना नै अल्पत्र बन्न पुगेको छ। वर्षभरिमा करिब 250 दिन विश्वविद्यालयको प्रशासनिक कामकाज सञ्चालन हुने गर्छ, तर 2076 कार्तिक यता करिब 200 दिन विभिन्न कारणले तालाबन्दी भएको छ। यस हिसाबले 2 वर्षमा विश्वविद्यालय खुल्ने दिनमध्येको करिब आधा समय तालाबन्दी भएको छ। सबैभन्दा बढी तालाबन्दी गर्नेमा सत्तारूढ काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घका कार्यकर्ता, आंशिक र करार प्राध्यापकहरू रहेका छन्। तालाबन्दीमा सहभागीलाई सत्तारूढ कंग्रेसकै समर्थन र संरक्षण छ। आंशिक प्राध्यापकहरूलाई करार गर्न र करारलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्न विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले दबाब दिँदै आएका छन्। पछिल्लो पटक नेविसंघ त्रिवी इकाइले माघ 7 मा उपकुलपति, रजिस्ट्रार, रेक्टर लगायतको कार्यालयमा तालाबन्दी गरेको छ। त्यस्तै आंशिक प्राध्यापकहरूले त्रिवी सेवा आयोग लगायतका निकायमा तालाबन्दी गर्दा झण्डै एक महिनादेखि त्रिवीका कार्यालयहरू ठप्प रहेका छन्। नाजायज र असान्दर्भिक माग राखेर भइरहेको तालाबन्दीको त्रिवीकै प्राध्यापक र कर्मचारीले विरोध गर्दै आएका छन्। नेविसंघले अनौठो माग अगाडि सारेर तालाबन्दी गरेको हो। स्वास्थ्यमा सुधार आएपछि संस्कृतिविद एवं शताब्दी पुरुष सत्यमोहन जोशी उपचार गरी अस्पतालबाट घर फर्किनु भएको छ। ललितपुरको क्रिस्ट अस्पतालमा गत साता भर्ना हुनुभएका जोशी सोमबार पाटन स्थित निवासमा फर्किनु भएको उनका भतिजा अजर जोशीले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीसहित विशिष्ट व्यक्तिले संस्कृतविद जोशीको स्वास्थ्य लाभको कामना गरेका थिए। काठमाडौँबाट भारतको राजधानी नयाँ दिल्ली जानका लागि अब कोरोनाको PCR परीक्षण गराइराख्न नपर्ने भएको छ। यो सुविधा भने कोरोना विरुद्धको प्राथमिक खोप लगाएका यात्रुको हकमा मात्र लागू हुने भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। मन्त्रालयले नयाँ ट्राभल गाइडलाइन जारी गर्दै कोरोना विरुद्धको पूर्ण खोप लगाएका यात्रुलाई RT-PCR परीक्षण गराउन आवश्यक नभएको उल्लेख गरेको छ। स्वदेशी एकमात्र कम्पनी राम्रोसँग चल्यो भने त्यसको सकारात्मक प्रभाव कहाँसम्म रहन्छ भन्ने कुरा अकबरे खुर्सानीको व्यवसायबाट बुझ्न सकिन्छ। पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 मैनादीका जनक आचार्य पेसाले सामुदायिक विद्यालयका शिक्षक हुन्। घर नजिकै रहेको प्रभात माध्यमिक विद्यालयमा प्रधानाध्यापक पदमा छन्। यो पेसामा उनले 17 वर्ष बिताइसके। दिनभरि स्कुलमा खटिने आचार्य बिहान बेलुका र बिदाको दिनमा कृषि कर्ममा व्यस्त हुन्छन्। उनले गाउँमै कुखुरा पालन गरेको 4 वर्ष भयो। विगत एक वर्षदेखि भने आचार्य दम्पतिले अकबरे खुर्सानी खेती गर्न थालेका छन्। नेपालमा पिरो चाउचाउको उत्पादन बढेपछि त्यसका लागि चाहिने खुर्सानी खेतीमा लागेको उनी बताउँछन्। आचार्यले भने रूपन्देहीको यशोदा फुड्सले पिरो चाउचाउ करेन्टको उत्पादन थालेपछि मैले खुर्सानी खेती सुरु गरेको हो। आचार्यले गत वर्षदेखि मात्र व्यावसायिक रूपमा खुर्सानी खेती सुरु गरेका हुन्। भोजपुरबाट खुर्सानीको बिउ ल्याए, आफ्नो र लिजमा लिएको समेत गरी एकै पटक उनले 135 रोपनीमा अकबरे खुर्सानी लगाए। आचार्यका अनुसार 125 रोपनीमा लगाउँदा प्रति रोपनी सरदर 1 क्विन्टल अर्थात् 100 किलो खुर्सानी उत्पादन भयो। करेन्ट चाउचाउ उत्पादन गर्ने यशोदा फुड्सले प्रति किलो 290 रुपियाँको दरले 35 लाख रुपियाँको पाकेको आलो खुर्सानी किनिदियो। त्यस्तै बिउका लागि 15 किलो बिया राखे। यो तयारी बिया प्रति किलो 25,000 रुपियाँमा बेचे। उनले उत्पादन गरेको अकबरेको धेरैजसो बिउ स्थानीय किसानले नै किने, केही भने लमजुङ र कैलालीसम्म पुगेको उनी बताउँछन्। उनले एक वर्षमा मात्रै 40 लाख रुपियाँको खुर्सानी बेचे, उत्साहित हुँदै आचार्यले सुनाए। www.setopati.com बाट यो खबर लिएका छौँ। दाङमा टिप्परको ठक्करबाट एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा राप्ती गाउँपालिका 1 की 35 वर्षीय डिला पौडेल रहेकी छन्। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनलाई पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका 1 पाखापानीमा रा 1 ख 1286 नम्बरको टिप्परले बिहान 6 बजे ठक्कर दिएको थियो। साइकलमा दुध बेच्न भालुवाङ जाँदै गरेकी पौडेललाई टिप्परले ठक्कर दिएको हो।
घटनापछि मृतकका आफन्त र स्थानीयले सडक अवरुद्ध गरेका छन्। पूर्व पश्चिम राजमार्ग बन्द भएपछि गाडी सडकमै रोकिएका छन्। मृतकको शव घटनास्थलमै रहेको छ। सैनामैना नगरपालिकाका 160 शिक्षकले प्रविधि मैत्री अध्यापनका लागि ल्यापटप पाएका छन्। गत असारमा वार्षिक नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयका शिक्षकहरूलाई एक शिक्षक एक ल्यापटप भन्ने कार्यक्रम प्रस्तुत गरिएको रूपन्देहीको सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीले बताए। नगरपालिकामा एक कार्यक्रमको आयोजना गरी कार्कीले नगरका 17वटा सामुदायिक विद्यालयका 160 शिक्षकलाई ल्यापटप हस्तान्तरण गरेका हुन्। ल्यापटप हस्तान्तरण गर्दै मेयर कार्कीले लागत सहभागितामा विद्यालयका शिक्षकलाई ल्यापटप प्रदान गरिएको बताउनुभयो। उहाँले 25% लागत सहभागितामा नगरपालिकाका 17 विद्यालयका 160 शिक्षकलाई ल्यापटप वितरण गरिएको बताउनुभयो। एक शिक्षक एक ल्यापटप एक कक्षा कोठा र एक प्रोजेक्टर भयो भने राम्रो हुन्छ भन्ने सुझाव आयो। उहाँले भन्नुभयो, सोही बमोजिम ल्यापटप वितरण गर्यौं, अब प्रोजेक्टरको प्रक्रिया अगाडि बढेको छ। पासाङल्याम्बु राजमार्ग निर्माणमा ढिलासुस्ती र लापरवाही गरेको भन्दै पीडित स्थानीयले आइतबारदेखि सडक अवरुद्ध गरेका छन्। यसका कारण ल्यान्डफिल्ड साइटमा फोहोर विसर्जनमा समेत अवरोध भएको छ। यसका कारण काठमाडौँमा फोहोर उठ्न सकेको छैन। आइतबारदेखि काठमाडौँबाट फोहोर बोकेर गएका गाडी रोकिएका छन्। काठमाडौँ महानगरपालिका वातावरण विभागकी निमित्त प्रमुख सरिता राईले पनि आइतबारबाट फोहोर विसर्जनका लागि अवरोध भएको जानकारी दिएकी हुन्। मुड्खु तिनपिप्ले सडक खण्डमा स्थानीयले अवरोध गरेपछि फोहोर विसर्जनमा अवरोध भएको हो। जतिसक्दो छिटो बाटो निर्माण गर्ने प्रतिबद्धता उहाँहरूबाट प्राप्त भए सडक अवरोध खुल्ने र फोहोर विसर्जनमा सहज हुने भन्दै त्यसका लागि पहल गरिरहेको जानकारी दिएकी छन्। स्थानीयले पनि सडक बन्ने प्रतिबद्धता व्यक्त भए अवरोध नगर्ने भन्नुभएको छ। उहाँले भन्नुभयो, काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यले उपत्यकाको फोहोर विसर्जनका लागि तत्काल समस्या समाधानको खोजी गर्न सङ्घीय सरकारको ध्यानाकर्षण गराएका छन्। काठमाडौँ महानगरपालिकाका मात्रै होइन, सम्पूर्ण उपत्यकाकै फोहोर उठ्न नसक्दा दुर्गन्ध फैलिएर थप समस्या हुन सक्छ। प्रमुख शाक्यले भने, सङ्घीय सरकारसँग तत्काल समस्याको समाधान खोजी गरी फोहोर विसर्जनको अवरोध हटाउन आग्रह गर्दछु। उत्तर कोरियाका नेता किम जोङ उनका पिता किम जोङ इलको जन्मदिनको पूर्व सन्ध्यामा उनको नाममा राखिएको एउटा फूल नफुलेको भन्दै दुईजना फूल लगाएका व्यक्तिलाई सजाय दिइएको छ। किम जोङ इला नाम दिएको रातो फूल नपक्रिएको भन्दै मालीलाई 6 महिना श्रम शिविरमा पठाइएको छ। उत्तर कोरियाले हरेक वर्ष फेब्रुअरी 16मा किम जोङ इलको जन्मदिन मनाउने गर्दछ। यस दिनलाई उत्तर कोरियामा डे अफ साइनिङ स्टार समेत भनिन्छ। साथै यस दिनलाई देशकै सबैभन्दा ठूलो पर्वको रूपमा प्रचार गरिन्छ। परम्परागत रूपमा उत्तर कोरियाली सहरका सडकहरू इलको जन्मदिन अगाडि रातो फूलले सजाइन्छ। किम जोङ इला फूल हुर्काउन ग्रीन हाउसमा उचित तापक्रम र आर्द्रता मिलाउन नसकेको आरोप मालीहरूमाथि लगाइएको छ। उत्तरी प्रान्त याङलोङको सामसु क्रान्ति स्थित एउटा फर्मका प्रबन्धक पक्राउ परेका छन्। छोरीलाई जबरजस्ती करणी गरी 15 वर्षदेखि फरार चौतारा सागा चोक गढी 13 ठूलो सिरुवारीका 43 वर्षीय विनोद दुलाललाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी नायब उपरीक्षक दक्ष बहादुर बस्नेतका अनुसार अभियुक्त दुलाललाई विशेष सूचनाको आधारमा शनिबार जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले 15 वर्षपछि सोमबार मात्रै दुलाललाई समातेको हो। 2063 वैशाख 19मा दुलालले नाबालिका छोरीलाई सल्लाघारी जंगलमा जबरजस्ती करणी गरेका थिए, तर आवश्यक कानुनी प्रक्रिया सुरु हुनुअघि नै आरोपी फरार भएका थिए। मंगलबार चौतारा सागा चोक गढी नगर सागा चोक बजारमा लुकीछिपी बसेको सूचनाका आधारमा सुरक्षाकर्मीले फेला पारेको बस्नेतले जानकारी दिए। जिल्ला अदालतमा पेश गरिएकोमा सम्मानित अदालतको सोमबारको आदेशले पूर्वपक्षका लागि कारागार कार्यालय चौतारामा चलान गरिएको छ। यही फेब्रुअरी 18 देखि ओमनमा सुरु हुने आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायर ए सुरु हुनुअघि नेपाली क्रिकेट टिमलाई झड्का लागेको छ। नेपाली टिमको मुख्य फास्ट बलर करण केसी घाइते भएका कारण उनले क्वालिफायर गुमाउने भएका छन्। करणले ओमनमै सोमबार सम्पन्न 4 देशीय टी20 सिरिज पनि खेलेनन्। 16 खेलाडीले सिरिजमा खेल्दा करणले मात्र खेलेनन्। ढाडको समस्याका कारण करण पूर्ण फिट छैनन्। करण अनफिट रहेकाले उनी नेपाल फर्कने र उनको स्थानमा अर्को बलर पठाउने क्यान स्रोतले जनाएको छ। करणको स्थानमा युवा फास्ट बलर गुलसन झालाई ओमन पठाउने तयारी भइरहेको छ। समाचारको अन्त्यमा नेपालको वरीयता क्रम एक स्थान तल झरेको प्रसङ्ग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको पछिल्लो टी20 वरीयतामा नेपाल एक स्थान तल झरेको छ।
यसअघि नेपाल 12औं स्थानमा थियो। ओमनमा सोमबार सम्पन्न चार देशीय टी20मा 3 खेलमध्ये एक खेल मात्र जितेको नेपालको वरीयता खस्किएको हो। नेपालले पहिलो खेलमा ओमनलाई पराजित गरेको थियो, तर त्यसपछि युएई र आयरल्यान्डसँग लगातार पराजित भयो। सोमबार भएको खेलमा आयरल्यान्डलाई 227 रनमा रोके पनि ब्याटिङ नचल्दा नेपालले टेस्ट मान्यता प्राप्त टिमलाई पहिलो पटक हराउने सुवर्ण अवसर गुमाएको थियो।